पुराना सत्ताधारीहरूसँग घाँटी जोडेर आफू सत्तामा जाने, जनतालाई सडकमा छोड्ने राजनीतिक क्षेत्रको यो धोकाधडी र राजनीतिक क्षेत्रको यो अपराध चाहिँ तपाईँको नि जनताका विरुद्ध र देशका विरुद्धको अपराध क्या हजुरको मिस्टेक।
देशभित्र रहेका जति सबै पार्टीमा जनताहरू एकीकृत गरेर पार्टीको लागि लडिदिनु पर्ने, लडेर परिवर्तन गरेर पार्टीहरूलाई सेटल गर्ने, नेता सेटल गर्ने अनि बाहिर जानुपर्ने, यो चाहिँ कहिलेसम्म गर्ने? तपाईँहरूको आन्दोलन पनि त्यहीँ त जोडियो।
राज्यको ढुकुटीमा बर्मलुट मचाएर बर्मलुट मचाउने हतियार के? भ्रष्टाचार, कमिसन, कालोबजारी हजुरको नि, अनि त्यसपछि गएर सहकारी ठगी हैन, घुसखोरी लगायत यी हो। यसका कारणले गर्दा नेपालको अर्थतन्त्र चौपट बनाए। दलाल पुँजीवादले हजुरको नि राजनीतिक क्षेत्रलाई आफ्नो सत्ता र कुर्सीको चाहिँ खेल हुन्छ नि जो, त्यसलाई पुरा गर्ने चाहिँ हतियार बनायो। त्यसपछि आफ्ना नाता गोता आशय बाउरेहरू जो छन् नि हजुरको, तिनलाई पोस्ने चाहिँ तपाईँको है खेल गर्यो।
नमस्कार, म तेज रोकाय। यति बेला हामी लाइका खबर कार्यक्रमको भित्री कुराको संवादमा छौँ। यस भित्री कुराको संवाद मार्फत हामीले विभिन्न विधाका, क्षेत्रका तथा व्यक्तिहरूका भित्री कुराहरूको बारेमा चर्चा, परिचर्चा र बहस गर्ने गर्दछौँ। आजको संवाद यो विकसित अन्तर्राष्ट्रिय राजनीतिक परिवेशले देशभित्र हुन सक्ने प्रभावहरू, सकारात्मक, नकारात्मक र अबको देशभित्रको भविष्य कता भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको हाम्रो छलफल रहनेछ। र हामीसँग आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता प्रकान्ड सी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो जुन अहिले बदलिँदो विश्व परिवेश जुन यो एकदम विकसित रूपमा गइरहेछ, ध्रुवीकृत पावर सेन्टरको कुरा छ, संसारको नेतृत्व गर्ने कुरा छ, त्यो होडबाडी चलेछ, त्यसको प्रभाव स्वतः हाम्रो नेपाल जस्ता हाम्रा राष्ट्रिय राजनीतिमा पनि पर्न सक्छ, त्यो स्वाभाविक नै हो। त्यसले चाहिँ अब हुन सक्ने सम्भावना देशभित्र नकारात्मक र सकारात्मक जुन परिवर्तनहरू हुने सक्ने सम्भावना छन् र देशभित्र पनि उथलपुथल हुन सक्ने ती सम्भावनाहरू देखिएका छन्। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यहाँको दृष्टिकोणले के भन्न चाहनुहुन्छ?
पहिलो कुरा यो प्रश्नको निम्ति धन्यवाद। यो धेरै ठुलो प्रश्न छ हजुरको है। यसको डिटेलमा चाहिँ उत्तर त यहाँ सम्भव नहोला, तर तपाईँको जे आशय छ म त्यसलाई प्रश्न पार्ने कोसिस गर्छु।
छोटकरी संक्षिप्तमा हजुर।
अहिले पहिलो कुरा समयको दृष्टिले यो 21औं शताब्दी हो, 21औं शताब्दीको युग हो। अहिलेको विश्वका विशेषता भनेको युगका विशेषता हुन्। 20औं शताब्दीका आफ्नै विशेषता थिए हजुरको नि, अनि 19औं शताब्दीका आफ्नै विशेषता थिए, 21औं शताब्दीका यी नयाँ विशेषता छन् र विकसित विशेषता छन्। अब यो विशेषतालाई हामीले अलि डिफाइन गर्दा हजुरको व्याख्या गर्दा के कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने, अहिले एउटा मानव समाजको इतिहासमै अहिलेको युग भनेको विज्ञान र प्रविधिको श्रेष्ठ विकास भएको युग हो र विज्ञान र प्रविधिको युग पनि भनिन्छ, विज्ञान र प्रविधिको विकसित युग पनि भनिन्छ। त्यसको प्रतिनिधित्व गर्ने युग हो हजुरको यो एउटा विशेषता यसका यो छ। त्यो विज्ञान र प्रविधिले मानव समाजलाई, मानवीय चेतनालाई, मानव जीवनलाई हजुरको नि विश्वको चाहिँ अर्थव्यवस्थालाई, हजुरको विश्वको विकास चाहिँ निर्माणलाई, विश्वको चाहिँ तपाईँको यो पर्यावरणीय क्षेत्रलाई हजुरको नि धेरै प्रभाव पारेको छ, सकारात्मक नकारात्मक ढङ्गले प्रभाव पारेको छ। एउटा यो विश्वको विशेषता यो हजुरको। अर्को विश्वको विशेषता के हो भन्नुहुन्छ भने, जब विज्ञान र प्रविधि र मानवीय चेतनाको उच्च विकास भन्दा बित्तिकै हजुरको पोजिटिभ एङ्गलबाट तपाईँले हेर्नुभयो भने अहिलेको दुनियाँमा विगतको चाहिँ तपाईँको युगमा, विगतको चाहिँ तपाईँको मानव सभ्यता, मानव समाजको इतिहासमा जसरी हामीले केही अप्ठ्याराहरूको हजुरको नि सामना गर्दै आएका थियौँ, कठिनाइहरूको सामना गर्दै आएका थियौँ, 21औं शताब्दीमा हजुरको जो प्रचुर सम्भावना बोकेको शताब्दी हो, यो शताब्दीमा सही जनताको चाहिँ तपाईँको विचार हुने हो, हजुरको सही भिजन हुने हो र सही नेतृत्व हुने हो भने विश्वलाई पनि र नेपाललाई पनि हजुरको नि सबै किसिमका दुःखबाट मुक्त समाज र मुक्त जनता बनाइदिन सकिने सम्भावना बोकेको विश्व पनि हो एक।
यो त अब जनताले चाहेर पनि सम्भावना छैन। देशमा त अहिलेदेखि 2002 सालदेखि नै तपाईँको यो कैयौँ परिवर्तनहरू भए, कैयौँ चाहिँ आन्दोलनहरू भए, तर नेतृत्व गर्ने कुरामा जहिले पनि जनताको नेतृत्व सही ठाउँमा भएन। जति पनि आन्दोलन भए जनताका सकारात्मक आन्दोलनहरू थिए परिवर्तनका लागि, तर नेतृत्व लिने बेलामा काहीँ न काहीँ जनता चुक्नु पर्यो होइन।
नेतृत्व गलत ठाउँमा गयो। त्यसकारण अहिले पनि तपाईँको एक थरीले यो फलानु इन्डियाको कारणले भनिन्छ, एक थरी चिनको भन्छ, एक थरी अमेरिका देशभित्र त सबै थरीहरू पनि छन् होइन। यो बिचमा अहिले तपाईँको चिन र भारतले एउटा सन्धि गरेको छ, एउटा सम्झौता गरे, नेपाललाई सहित राख्नुपर्ने जुन लिपुलेखको कुरा थियो त्यो इन्डिया र नेपाललाई खबर नगरेर भारत र चिनले सम्झौता गरे। हामी जस्ता नेपाल र हाम्रा अब नेपालका जुन चाहिँ अग्रजहरू हुनुहुन्छ होइन, नेताजीहरू हुनुहुन्छ, नेपालको नेपाल सरकार छ, अहिलेसम्म केही पनि कुनै पनि प्रतिक्रिया आएको छैन होइन। यो प्रभावहरू देख्न थालेको छ क्या, यो प्रभावहरू देख्न थाल्यो नेपालभित्र, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हो, हजुर म अघि भन्दै थिएँ, बिचमा चाहिँ प्रश्न प्लस गर्नुभयो, thanks. अनि दोस्रो पाटो छ अहिलेको युगको। दोस्रो पाटो के भन्नुहुन्छ भने चाहिँ तपाईँको 90को दशकपछि
हजुर,
अथवा तपाईँले 80 र 90को दशक अथवा 80को दशकपछि भन्नुहुन्छ भने 80को दशकपछि विश्वमा चाहिँ तपाईँको दुईटा पावरहरू थिए त्यो बेला होइन, ओल्ड पावर भन्छ नि, ओल्ड पावर अथवा सुपर पावर थिए।
सुपर पावर
एउटा अमेरिका हजुरको, अर्को चाहिँ रसिया सोभियत सङ्घ थियो।
सोभियत सङ्घ,
अनि 80देखि 90को दशकको बिचको पिरियडमा यो दुईटा सुपर पावरहरूको बिचमा चाहिँ तपाईँको वार चल्यो, जुन वारलाई चाहिँ तपाईँको कोल्ड वार भनिन्छ। कोल्ड वारको पिरियड थियो हजुरको है।
हो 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 हो, शीत युद्ध भन्थ्यो,
तर त्यो वार फेरि केमा थिएन भन्नुहुन्छ भने मिलिट्री वारमा थिएन, कोल्ड वारमा थियो, शीतयुद्धमा थियो हजुरको है, त्यो थियो।
शीत युद्ध भन्थ्यो, हो,
पछि 90को दशकमा पुग्दा अनि त्यो चाहिँ तपाईँ कोल्ड वारमा चाहिँ रसिया नै कमजोर भयो, अनि त्यो उसको आफ्नै आन्तरिक विघटन जो भयो हजुरको, सोभियत सङ्घ विघटन भएपछि त्यो कमजोर पर्यो।
सोभियतसँग विघटन भएपछि कमजोर भयो,
विश्वव्यापी रूपमा चाहिँ तपाईँको अमेरिकी प्रभाव हाबी भयो, जो एक ध्रुवीय अमेरिकी विश्व कायम हुन पुग्यो। त्यो कहिलेसम्म चल्यो हजुरको भन्नुहुन्छ भने 21औँ शताब्दीको सुरुको दशकसम्म चल्यो त्यो हजुरको। अनि 21औँ शताब्दीको अनि 4-5सम्म त्यो चलिराख्यो हजुरको है। अनि त्यसपछि अनि चाहिँ तपाईँको विश्वमा फेरबदल आउन सुरु भयो। त्यसको चाहिँ फेरबदल पावरहरूको चाहिँ तपाईँको विकास हुनेमा हजुरको नि, अनि नयाँ पावरहरू चाहिँ तपाईँको देखिन थाले, जन्मेर आए, विकास हुने क्रम सुरु भयो। र अनि त्यो मान्छेले देख्दैन थियो त्यो बेला, त त्यो भ्रूणमा थियो। वान पोलरबाट टु पोलर, एक ध्रुवीय विश्वबाट दुई ध्रुवीय विश्व, एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वतिर चाहिँ तपाईँको विश्वको विकास भइराखेको थियो। त्यो बेला हामीले धेरै ठुलो अध्ययन र अनुसन्धान गरेर विश्व अब चाहिँ तपाईँको बहुध्रुवीयतिर जाँदैछ है भनेर हजुरको 2005-6 मा हामीले भनेका थियौँ हजुरको, 5, 6, 7 मा हामीले भनेका थियौँ। एउटा ठुलो डिबेट थियो त्यो बेला। अनि त्यो बेला मान्छेलाई त्यति पत्या लागेन त्यो बेला। अहिले आउँदा के भयो भन्नुहुन्छ भने सबै मान्छेले देख्ने गरिकन, लेमेनले देख्ने गरिकन अहिले त्यसको जस्टिफिकेसन भएको छ।
त्यो बेला
र अनि अहिले चाहिँ तपाईँको बहुध्रुवीय विश्व या दुई ध्रुवीय विश्व हो भन्ने कुरा चाहिँ तपाईँको स्थापित भएको छ। अहिलेको विश्वको क्यारेक्टर त्यो। जब विश्व वान पोलरबाट टु पोलरमा गयो या चाहिँ मल्टिपोलरमा गयो हजुरको, यो जाँदा अनि स्वाभाविक रूपमा पुरानो चाहिँ पावर र नयाँ पावरको बिचमा हजुरको नि विचारमा, राजनीति नीतिमा, अर्थतन्त्रमा अनि विश्वमा कसले चाहिँ तपाईँको प्रभाव जमाउने भन्नेमा एउटा चाहिँ त प्रतिस्पर्धा सुरु भयो।
टक्राउ
सुरुमा त्यो अस्वस्थतामा गएर अहिले कहाँ भएको छ भन्दा दुश्मनीपूर्ण ठाउँमा पुगेको छ। र मेनली हेर्दाखेरि अहिले एउटा अमेरिकी पोल भएर देखियो हजुरको, अर्को रसिया, चाइना हजुर लगायत लगायत यो पोल भएर देखिया छ है, कोरिया लगायत छ नि हजुर, यो पोल भएर देखिएको छ।
उत्तर कोरिया। अब हामी विषयवस्तुमा प्रवेश गरिहालौँ।
देखियो मैले देखिएको छ। अब जस्तै यो टसल प्रतिस्पर्धा दुश्मनीपूर्ण ठाउँमा पुग्दा हजुरको हाम्रो देश पनि, तपाईँको कन्सर्न अर्को त्यहाँ छ, हाम्रो देश पनि अहिलेको यो वर्ल्डबाट अलग त छैन हजुरको नि।
हजुर,
विश्वमा घट्ने सकारात्मक र नकारात्मक चाहिँ तपाईँको घटनाहरूको असर अनिवार्य रूपमा पोजिटिभ या नेगेटिभ रूपले नेपालमा परिहाल्छ, पर्छ नै। अहिले मैले हिजो पनि त्यहाँ पत्रकार सम्मेलनमा भनेको थिएँ, अहिलेको विश्वका पोजिटिभ चाहिँ तपाईँको पक्षहरू छन्, विशेषताहरू छन्, त्यसको पनि सकारात्मक असर छ नेपालमा, सकारात्मक प्रभाव छ। विश्वका केही सुपर पावरहरूका बीचका टसलका नकारात्मक चाहिँ असरहरू छन् हजुर, नकारात्मक घटना छन्, ती नकारात्मक घटनाको पनि नेपालमा नकारात्मक असर छ। र अहिले पछिल्लो जसरी हजुरको भने अमेरिकनहरू र अथवा पुरानो पोल र नयाँ पोलको बिचको चाहिँ तपाईँको टसल जो छ त्यो टसल युद्धको रूपमा कतिपय ठाउँमा व्यक्त भएको छ नि। जस्तै युक्रेनको कुरा हजुरको, अहिले इजरायलकै कुरा गर्नुभयो लगायत जो व्यक्त भइरहेछ कतिपय ठाउँमा चाहिँ तपाईँको त्यो एकदम प्रस्फुटन हुने सङ्घारमा पुगेका छन् हजुरको। त्यसको असर साउथ एसियामा पनि छ हजुरको नि। त्यसको असर नेपालमा हाम्रो बडो डरलाग्दो ढङ्गले पर्न खोजेको देखिन्छ। अब यो चाहिँ तपाईँको असरले के गर्छ भन्नु चाहिँ दुईवटा कुरा गर्छ। एउटा हाम्रो देशको स्वाधीनतालाई चाहिँ खतरामा पुर्याउँछ, थ्रेट गर्छ हजुरको, हाम्रो देशको अस्तित्व, हाम्रो देशको चाहिँ तपाईँको स्वाभिमान, हाम्रो देशको स्वाधीनता हजुरको, हाम्रो देशको राष्ट्रिय मुक्तिलाई अथवा यो देश स्वतन्त्र भएर रहने चाहिँ तपाईँको यसको यो यसको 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 जन्मसिद्ध अधिकार जो छ नि हजुर, त्यो अधिकारमाथि चाहिँ तपाईँको हस्तक्षेप हुने खतरा प्रबल भएर गएको छ एउटा। अर्को ती सुपर पावरहरूका इन्ट्रेस्टले हजुरको हाम्रो नेपालको पोलिटिक्स प्रभावित भइराखेको छ, नेपालको इकोनोमी प्रभावित भइरहेछ, नेपालको कल्चर प्रभावित भइराखेको छ हजुरको, नेपालको डेभलपमेन्ट प्रभावित भइरहेछ र नेपालको चाहिँ तपाईँको यो पर्यावरण प्रभावित भइराखेको छ। यी हाम्रो निम्ति चाहिँ तपाईँको विश्वका नकारात्मक घटनाको नकारात्मक असरको रूपमा चाहिँ देखिएका छन्। निश्चित रूपमा असर पर्छ नै।
र अब यो असर त देखिहाल्यो, किनभने अब अमेरिकाले पनि अब चीन विरुद्ध इन्डियालाई धेरै कोसिस गर्यो, इन्डिया आफैलाई खतरा हुने भयो र नेपालभित्र अब बाट पनि खतरा हुने सम्भावना देखियो, किनभने अमेरिका नेपाल आउनु भनेको इन्डियालाई पनि समस्या हुने देखेर चीनसँग अलिकति नजिकिएको छ केही हदमा होइन।
हो।
त्यसको प्रभाव के भयो भन्दाखेरि प्रत्यक्ष रूपमा नेपालमा सुरु भयो। जस्तै लिपुलेखमा को विषयमा त्रिदेशीय सम्झौता हुनुपर्ने, सन्धि हुनुपर्नेमा इन्डिया र चीनले सम्झौता गरे, तर नेपालमा अहिलेसम्म पनि कुनै आधिकारिक रूपमा कुनै धारणा आएको छैन होइन।
ओके।
यो विषयमा हाम्रो के छ धारणा, यहाँहरूको दृष्टिकोणले कसरी हेर्नु भएको छ?
एउटा कुरा हजुर, यो कुरा जस्तै यो घटना यो अहिले रिपिटेसन हो है। आजको 3-4 वर्ष अगाडि फर्स्ट यो घटना घटाएको थिए चाइना र इन्डिया चाहिँ दुईटाले गठजोड गरेर हजुरको। सायद हिजो मात्रै हजुरले हेर्नु भएको छ, हाम्रो स्टेटमेन्ट आएको छ यसको। हामीले घोर चाहिँ तपाईँको आपत्ति र विरोध गरेर स्टेटमेन्ट दिएका छौँ। हिजो महासचिवकै चाहिँ तपाईँको उसमा सिग्नेचरमा स्टेटमेन्ट हिजो आएको छ, सायद हेरिसक्नु भएको छ। पहिलो कुरा के भन्नुहुन्छ भने इन्डियन शासक वर्गहरूले त हाम्रो चाहिँ देशको स्वाभिमान र देशको स्वाधीनतामाथि विगतदेखि चाहिँ गिद्धे नजर लाउँदै आएका थिए, हस्तक्षेप गर्दै आएका थिए र धेरै चाहिँ तपाईँको पोइन्टमा इन्डियासँग हाम्रो सीमाका विवादहरू छन् हजुरको है। हाम्रा नेसनालिटीसँग सम्बन्धित चाहिँ तपाईँको क्वेसनहरू छन् इन्डियासँग। त्यो त हामी सङ्घर्ष गरिराखेकै छौँ, नेपाली जनताले सङ्घर्ष गरिराखेकै छ, हाम्रो राष्ट्रले सङ्घर्ष गरिराखेकै छ। त्यो सङ्घर्ष म तपाईँलाई यति भनौँला, एक दिन जाने बेला पुरा हुन्छ र नेपाली जनताले जित्छ र हाम्रो देशले निश्चित रूपमा जित्छ। त्यसले लिने टाइम मात्रै हो। अब चाइनाले त अहिलेसम्म त्यो गरिराखेको थिएन हजुरको, चाइनाले अहिलेसम्म गरिराखेको थिएन। उसले एउटा ठुलो त्रुटि चाहिँ तपाईँको लिपुलेख भन्ज्याङलाई हजुरको नि, जो भन्ज्याङ चाहिँ मेनली नेपाली भन्ज्याङ हो, अनि त्यो भन्ज्याङ आफ्नो व्यापारको दृष्टिले हजुरको, त्यसपछि गएर कनेक्टिभिटीको दृष्टिले इन्डिया र चाइनालाई पनि त्यसले प्रभाव पार्छ। तर त्यो भन्ज्याङ, त्यो भूभाग त नेपाली हो। यदि उहाँहरूको आवश्यकता थियो भने सबभन्दा पहिला नेपालसँग हाम्रो आवश्यकता यो भयो भनेर नेपालसँग उहाँले रिक्वेस्ट गर्ने हो, नेपालसँग प्रस्ताव गर्ने हो, छलफल गर्ने हो र हजुरको नेपालको राष्ट्रियतालाई, राष्ट्रिय स्वाधीनतालाई असर नपर्ने गरिकन, नेपालको आर्थिक सामाजिक क्षेत्रलाई असर नपर्ने गरिकन हजुरको अनि चाहिँ तपाईँको एउटा सहमति गर्न सकिन्थ्यो होला। तर यहाँ त बडो विडम्बना के भयो भन्नुहुन्छ भने जो देशको जमिन हो, जो देशको भूभाग हो, ऊ देशलाई थाहा नै छैन, अथवा त्यो भन्ज्याङको जोसँग स्वामित्व छ र अधिकार छ उसलाई थाहा नै छैन हजुरको नि।
थाहा छैन।
अधिकार नभएका चाहिँ तपाईँको देशहरू जो शक्तिको भरमा, शक्तिको आडमा भन्नुहोस् अथवा शक्तिको भरमा अनि सम्बन्धित देशलाई थाहै नदिकन सम्झौता गरेर हामी प्रयोग गर्छौँ भनेपछि त चाइनाको पनि हस्तक्षेपकारी र चाइनाको पनि चाहिँ तपाईँको नि अनि चाहिँ तपाईँ राष्ट्रिय स्वाधीनता विरोधी चाहिँ तपाईँको सोच र हरकत त देखियो नि भनेको। इन्डियाको त छँदै थियो विगतदेखि, इन्डियाको धेरै अन्यथा हामीले मान्नुपर्ने छैन, इन्डियासँग त लडाइँ कन्टिन्यू छ, यो विषय चाहिँ थप प्लस भयो हजुरको। तर यहाँ बढी चाहिँ आश्चर्यजनक कुरा के भयो भन्दाखेरि चाइनाले जो चाहिँ इन्डियासँग चाहिँ तपाईँको साँठगाँठ गरेर गर्यो नि, यो आपत्तिजनक छ। हाम्रो कुरा के छ भन्दा चिनिया सरकारले छिटोभन्दा छिटो यसलाई मिस्टेक जो गरेको छ करेक्सन गर्नुपर्छ हजुरको, त्यो चाहिँ तपाईँको सहमतिबाट पछि हट्नुपर्छ र यदि अनि उनीहरूको आवश्यकता त्यस्तो हो भने नेपाली जनता र नेपाल सरकारसँग अनि चाहिँ तपाईँको आफ्नो प्रस्ताव अगाडि बढाउनुपर्छ र छलफल गर्नुपर्छ। हाम्रो हितमा भयो भने हामी ओके भन्छौँ, हाम्रो हितमा भएन भने हामी हुँदैन भन्छौँ। हुँदैन भन्ने राइट चाहिँ तपाईँको नेपाली जनतालाई छ।
यो अहिले जुन परराष्ट्र मन्त्री अहिले आरजु राणा हुनुहुन्छ, उहाँलाई चाहिँ इन्डियामा इग्नोर गर्नु होइन, त्यसपछि त्यो हाम्रो राजालाई ज्ञानेन्द्र शाह राजालाई न्यानो स्वागत गर्नु, यो पनि नेपालमा प्रत्यक्ष केही परिवर्तनको सङ्केत हो कि पर्न सक्ने केही सङ्केत?
हजुर, यस्तो हो हजुरको।
अब
होइन, यो पनि नेपालमा चलखेलको सङ्केत हो होइन।
त्यो इन्डियामा पहिला अब इन्डियाले पालन पोषण गरेकै मानिन्छ होइन, तपाईँहरूकै भाषामा भन्दाखेरि।
हो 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 हो
अब अहिले त्यो आरजु राणालाई इन्डियामा जाँदाखेरि इग्नोर भयो, भर्खरको कुरा हिजो अस्ति अलिक दिन, र ज्ञानेन्द्र शाहलाई न्यानो स्वागत भयो होइन, यो त प्रभाव त पऱ्यो नि त्यसभित्र, उथल पुथलको प्रभाव हो कि के राजनीति परिवर्तन हुन थालेको छ कि, यसलाई यहाँहरूले कसरी कुन दृष्टिकोणले हेर्नु भएको छ?
हो हजुर, हो हो। यसो छ हजुरको आरजु, जस्तै परराष्ट्र मन्त्रीको दुईटी कुरा छ। अघिल्लो पटक परराष्ट्र मन्त्री भ्रमणमा जानुभयो, जै बेला चाहिँ तपाईँको प्रधानमन्त्रीको भ्रमणको विषयले अथवा प्रस्तावलाई लिएर उहाँ जानुभएको थियो अघिल्लो पटक। त्यो बेला इन्डियाले चाहिँ तपाईँको कूटनैतिक सिद्धान्तको आधारमा राम्रै व्यवहार गरेको हजुरको नि रेस्पोन्स हाइली गरेको थियो। त्यो बेला हजुरको चर्चा पनि बाहिर भएको थियो है। त्यो अलिकति अस्वाभाविक चाहिँ तपाईँको रेस्पोन्स थियो है। अहिले हिजो अस्तिको मात्रै भर्खरको इन्डिया भिजिट चाहिँ तपाईँ अस्वाभाविक रूपमा चाहिँ तपाईँको मानमर्दन गरे देखियो कि हजुरको। त्यसैले यो दुईटा अति देखिन्छ नि हजुरको नि।
हजुर,
यो दुईटा अतिवादी चाहिँ तपाईँको व्यवहार कूटनैतिक क्षेत्रमा इन्डियाको किन देखियो त इन्डियाका शासकवर्गको, इन्डियन शासकवर्गको भन्दा उसको कतै न कतै चाहिँ तपाईँको आफ्नो इन्ट्रेस्टलाई चाहिँ तपाईँको सुनिश्चित गर्नु थियो नेपालमा। त्यसको निम्ति पहिला अलिकति चाहिँ तपाईँको नि खातिरदारी गरे जस्तो गर्यो। त्यो इन्ट्रेस्ट पुरा नहुने भएपछि, उहाँबाट सम्भव नहुने भएपछि अहिले चाहिँ तपाईँको हाम्रो देशको आफ्नै देश र नेपाली जनताकै स्वाभिमान र चाहिँ सम्मानमा आँच पुग्ने गरिकन पछिल्लो व्यवहार गरेका छ। त्यस कारणले इन्डियन शासकहरूको सोच र रवैया हजुरको साम्राज्यवादी नै छ, अतिक्रमणकारी नै छ र नेपालको राष्ट्रको स्वाधीनता र नेपाली जनताको उन्नति र प्रगति विरोधी छ भन्ने कुरा यसले प्रश्न देखाउँछ, नम्बर एक। नम्बर दुई, अब चाहिँ तपाईँको ज्ञानेन्द्रको कुरा गर्नुभयो होइन, पूर्व राजाको कुरा गर्नुभयो। पूर्व राजालाई भुटानमा जाँदाखेरि चाहिँ तपाईँ त सायद तपाईँले भुटानको कुरा गर्नुभएको छ, त्यो भुटान फर्म मात्रै हो हजुरको नि, रियलमा त्यो चाहिँ इन्डियनहरूको प्लान प्रोग्राम डिजाइन हो हजुरको।
इन्डियन।
कम्पेरिटिभली त्यहाँ भुटानी राजाले एउटा सम्मान अथवा भुटानमा जाँदा एउटा सम्मान चाहिँ तपाईँको राजालाई दिइयो, जस्तै मान्नु पूर्व राजालाई दियो, जस्तै उहाँहरू जाने बेला भुटानमा कुनै एउटा व्यक्तिलाई दिइने सम्मानको सन्दर्भमा त हाम्रो धेरै आपत्ति भएन त्यो होइन। तर इन्डियाको त्यति मात्रै छैन। इन्डियाको के छ भन्नुहुन्छ भने नेपालमा अहिले हाम्रो राष्ट्रको स्वाधीनता र हाम्रो आफ्नै चाहिँ नेपाली जनताले अगाडि बढाएको परिवर्तन र क्रान्तिको पहलकदमी र आन्दोलनका विरुद्ध षड्यन्त्र गर्नको निम्ति हजुरको कतै न कतै पूर्व राजालाई प्रयोग गर्न सकिन्छ कि सकिन्न, प्रयोग गर्न सकिन्छ कि भन्ने त्यो सोचका साथ र त्यो डिजाइनका साथ गरे देखिन्छ। त्यसो हुँदा पूर्व राजा सचेत रहनुपर्छ हजुरको। पूर्व राजा सचेत भएनन् भनेपछि के हुने देखिन्छ भन्दाखेरि नेपालको पोलिटिकल पार्ट सेक्टरमा अहिले जुन साम्राज्यवादका दलालहरू छन् त्यस्तै एउटा दलाल चाहिँ तपाईँको पूर्व राजा बनाउने र पूर्व राजा हुने देखिन्छ। तर मलाई लाग्दछ पूर्व राजा ज्ञानेन्द्र सचेतै रहन्छन् जस्तो लाग्छ।
अब यो 65, अब धेरै अगाडिको 7 सालको आन्दोलन भए, 62 63को भए, 46का भए, 45का, धेरै पटक आन्दोलन भए, धेरै मान्छेहरूले रक्तपात भयो परिवर्तनका नाममा। आम जनजीविका परिवर्तन होस्, शिक्षा स्वास्थ्य प्रणालीमा सुधार होस् होइन, राष्ट्रिय हितमा काम होस्, राष्ट्र अब समृद्ध राष्ट्र बनोस् होइन, अरू देशहरूको तुलनामा नेपाल है भनेर ठाडो सिरो यही विषयवस्तुमा लिएर धेरै मान्छेहरूको बलिदान भयो। अझ पनि आन्दोलन गर्ने कुरा पनि भइरहेछन्, यहाँहरूले पनि अब आन्दोलनमै, अझ आन्दोलनमै हुनुहुन्छ।
एकीकृत जनक्रान्ति चलेकै छ। हो।
यो के को लागि आन्दोलन रहेछ र किन चाहिँ जुन आन्दोलनबाट हजारौँ दसौँ हजार त माओवादीको त्यो त्यति बेला जनयुद्धको आन्दोलनमा दसौँ हजार होइन 17,000 कति त्यतिखेर मान्छेहरूको देहान्त भयो होइन, यो के को लागि रहेछ र त्यत्रो मान्छे मरेर बनाएको यो व्यवस्थामा पनि किन सुख हुन सकेको छैन, समृद्ध बन्न सकेको छैन, जुन नेपालीको चाहना इच्छा छ त्यो अनुसार काम हुन सकेको छैन, यसको मतलब के हो त? यो व्यवस्था नै असफल भएको हो त?
हजुर, अब यो त यो धेरै महत्त्वपूर्ण प्रश्न छ। पहिलो कुरा नेपाली जनताले 2 सालबाट सङ्घर्ष सुरु गर्न थालेको हो सङ्गठित रूपमा हजुरको राणाहरूका विरुद्धको आन्दोलनमा हजुरको 2 साल 3 सालबाट सङ्घर्ष गर्न सुरु गर्यो।
2 साल हो
6 सालमा कम्युनिस्ट पार्टी बन्यो, त्यो पनि त्यसैमा प्लस भएर सङ्घर्ष कम्युनिस्ट र चाहिँ तपाईँको काङ्ग्रेस या कम्युनिस्ट र लोकतन्त्रवादीहरू संयुक्त मिलेर आन्दोलन गरे हजुरको नि। अनि चाहिँ 8 सालमा राणाको अन्त्य भयो 7 सालमा। त्यसपछि गएर चाहिँ तपाईँको नयाँ अलिकति राजनीतिक परिस्थिति बन्यो। अनि 8 सालदेखि 15 सालसम्म अलिकति डेमोक्रेटिक चाहिँ तपाईँ जनताको अधिकार स्थापित गरेर अनि जनताको शासन स्थापित गर्ने र सञ्चालन गर्ने थोरै प्रयास जो भएको थियो। अनि 17 सालमा जाने र फेरि चाहिँ कु भयो। 17देखि 46 सालसम्म 30 वर्ष हजुरको पुरा पञ्चायतले शासन गर्यो, राजाहरूले शासन गरे, त्यसका विरुद्ध पनि नेपाली जनता कन्टिन्यू सङ्घर्ष गर्दै आयो। 46 सालमा चाहिँ तपाईँको 46 सालको आन्दोलनले राजाको चाहिँ तपाईँको शक्ति कटौती गर्यो, राज्य र शासनमा एकलौटी जो थियो त्यो शासनलाई त कटौती गर्यो, तर फेरि के थिएन भन्दाखेरि सबै अधिकार जनताको हातमा आइसकेका थिएन। त्यसो भएको हुनाले जनताले पाउने चाहिँ तपाईँको राज्यबाट पाउने, जनताले आफ्नो सत्ता र आफ्नो व्यवस्था चाहिँ स्थापित गरेर अनि चाहिँ तपाईँको नि सबै किसिमका विगतका उत्पीडन विभेदबाट मुक्त हुने जनताको चाहना जो थियो त्यो पुरा सफल भएन हजुरको। अनि फेरि जनताले आन्दोलन गरेर चाहिँ तपाईँको राजतन्त्रात्मक संसदीय व्यवस्था बहुदल आयो भन्दा पनि जनताका समस्या र हजुरको जनताका पीडा जिउका तिउ रहे कि त्यसले पछि के गर्यो भन्नुहुन्छ भने 52 सालमा जनयुद्धको उठान हुने चाहिँ जनयुद्ध जन्मिने वातावरण बन्यो। 10 वर्ष जनयुद्ध चल्यो। 65-63मा जाने बेलामा त्यसलाई शान्ति वार्ता भनेर यतातिर प्रवेश गरियो। 65मा 64 65मा जाने बेला चाहिँ तपाईँको नि गणतन्त्र स्थापना गरियो, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनियो र यहाँसम्म आइया छ हजुरको। अब मैले तपाईँले भनौँला नेपालमा नेपालको राजनीतिक आन्दोलनमा समस्या के रह्यो ओभरअल राजनीतिक आन्दोलनमा? हजुर, यो चाहिँ लोकतान्त्रिक आन्दोलनमा मात्रै भने होइन, मैले वामपन्थी आन्दोलनमा मात्रै भने होइन कि कम्युनिस्ट क्रान्तिकारी आन्दोलनमा मात्रै भने होइन कि त्यो सबै होल चाहिँ राजनीतिक आन्दोलनमा के समस्या रह्यो भन्नुहुन्छ जनताले धोका गर्ने, जनताले आन्दोलन गर्ने, आन्दोलनको बेला नेताले जनतालाई चाहिँ तपाईँको नि निर्देशित गर्ने, जनतालाई उचाल्ने, अनि त्यसपछि आन्दोलनबाट पावरफुल भइसकेपछि, आन्दोलनबाट पावर गेन गरिसकेपछि क्या पावर आर्जन गरिसके, शक्ति आर्जन गरिसकेपछि पुराना सत्ताधारीहरूसँग घाँटी जोडेर आफू सत्तामा जाने, जनतालाई सडकमा छोड्ने राजनीतिक क्षेत्रको यो धोकाधडी र राजनीतिक क्षेत्रको यो अपराध चाहिँ तपाईँको नि जनताका विरुद्ध र देशका विरुद्धको अपराध क्या हजुरको मिस्टेक। त्यो 46 सालमा पनि त्यो हजुरको हो हजुर, अझ म के भन्छु भन्नु 7 सालमा पनि त्यो अन्त्य भएन दोहोरियो, 46 सालमा पनि त्यो अन्त्य भएन दोहोरियो हजुरको नि। हुँदै जाँदा त्यो त 10 वर्ष लडेर अनि 62-63मा चाहिँ तपाईँको माओवादी आन्दोलन पुग्दा पनि त्यसको अन्त्य भएन र त्यो पनि दोहोरियो हजुरको। है अहिले पनि हजुरले हेर्नुभयो भने के छ भन्नुहुन्छ भने जनतालाई त आन्दोलन गर्ने, जनताले धोका पाउने, आन्दोलन गर्ने धोका पाउने, हजुरले भने जस्तै चाहिँ बलिदान गर्ने धोका पाउने, अनि दुःख कष्ट उठाउने जेल नेल सहने धोका पाउने, घाइते अपाङ्ग हुने धोका पाउने, यो कल्चर त कहिले पनि चाहिँ इन्डिङ भएन। त्यो कल्चरलाई, त्यो कल्चरको इन्डिङ क्या इन्डिङ नेपालमा माओवादीहरूले पनि गर्न सकेन, माओवादी आन्दोलन पनि गर्न सकेन। एउटा यो हो होइन, यो अहिले पनि बाँकी रहेको हुनाले हजुरको है 62-63 पछि पनि बाँकी रहेको हुनाले यसको अन्त्य नभएसम्म जनता चाहिँ मुक्त हुने छैन र राष्ट्रले स्वाधीनता प्राप्त गर्ने छैन। त्यसको निम्ति आन्दोलन जारी छ। एक अर्को हजुरले भनेको के छ भन्नुहुन्छ भने यो हिस्ट्रीमा त राजनीतिक पार्टीहरूले र पार्टीका नेताहरूले त हजुरको नि ऐन मौका भने के भन्दा जनता जति बेला अधिकार सम्पन्न हुने ठाउँमा पुग्छ त्यो बेला धोका दियो नि त हजुरको। त्यस कारणले धोकाधडीको अन्त्यको निम्ति पनि धोकेबाजलाई चाहिँ तपाईँको दण्डित गर्नको निम्ति पनि जनताले अहिले आन्दोलन कन्टिन्यू गर्नु परेको छ हजुरको। आन्दोलनको जीवन बनाएको छ जनताको। जस्तै मैले भने नि हजुरको 2 सालबाट सङ्घर्ष गर्न थालेको 79 वर्ष भयो कि 79 वर्षसम्म नेपाली जनताको आन्दोलनकै जीवन छ के। अन्तर्राष्ट्रिय रूपमा अरू कन्ट्रीमा हेर्नुभयो भने के देखिन्छ भन्नुहुन्छ भने 1 दशक, 1.5 दशक है हजुरको 2 दशक, बढीमा चाहिँ तपाईँको 2.5 दशक आन्दोलन गरेपछि तिनले पूर्ण अधिकार पाछन्, मुक्ति पाछन् के।
अब कति आन्दोलन गर्ने? जनताहरू आन्दोलन गर्ने, जनता चाहिँ यो नेता बनाइदिने, नेता उत्पादन गरिदिने अनि आफू मर्ने मात्रै भयो। जनताको लागि के भयो त? जति पनि परिवर्तन भए यो परिवर्तन सबै असफल नै रह्यो कि जनताको लागि। नेताको लागि सफल भयो, नेताहरू आलिसान भए, कहाँ आफ्नो आफ्नो सेटल भए होइन, न स्वास्थ्यमा सुधार भयो, न कृषिमा सुधार भयो, न चाहिँ शिक्षामा सुधार भयो। अहिले मात्रै तपाईँको मङ्सिरको महिना मात्रै 80-85 हजार युवाहरू बाहिरिनु पर्यो। त्यो दक्ष जनशक्ति हो नि त, नापेर शरीर स्वास्थ्य सबै चेक गरेर पढे लेखेको छानी छानी बाहिर जान्छ भने अनि हामीले चाहिँ देशभित्र रहेका जति सबै पार्टीमा जनताहरू एकीकृत गरेर पार्टीको लागि लडिदिनु पर्ने, लडेर परिवर्तन गरेर पार्टीहरूलाई सेटल गर्ने, नेता सेटल गर्ने, अनि बाहिर जानुपर्ने, यो चाहिँ कहिलेसम्म गर्ने? तपाईँहरूको आन्दोलन पनि त्यहीँ त जोडियो त।
हजुर, अनि यस्तो छ, यो धेरै सिरियस प्रश्न छ हजुरको। म जस्तै अहिले हामीले फेरि हामी आन्दोलनमा छौँ, एकीकृत जनक्रान्ति चलाइराखेका छौँ है। विगतको आन्दोलन र धोका, आन्दोलन र धोका हुँदा हजुर जनतालाई धोका हुने है। अनि त्यो बेलाको आन्दोलनको नेतृत्व गर्ने नेता पुराना सत्ताधारीहरू र शासकसँग साँठगाँठ गरेर हजुरको नि उनी सत्तामा जाने है, उनको जीवन चाहिँ सुख सयालको जीवन हुने है, उनका महल आलिसान हुने हजुरको नि, उनीसँग सम्पत्ति चाहिँ तपाईँको अरबौँमा हुने है, अरबौँ खरबौँ करोडौँमा हुने, अनि जनताको जीवन त जहाँ थियो त्यहीँको त्यहीँ हुने, जो विगतको भयो हजुरको है। अब यसको अन्त्यको निम्ति नेपालमा सधैँ यसको सधैँको निम्ति अन्त्य गर्न हामीले एकीकृत जनक्रान्ति चलाएका छौँ। एकीकृत जनक्रान्ति त्यसको निम्ति म भन्छु एकीकृत जनक्रान्ति चलाएका छौँ हजुरको नि।
यस क्रान्तिबाट ल्याउन खोजेको व्यवस्था कस्तो हो तपाईँहरूले?
अब यो हामीले चलाउँदा, आन्दोलन चलाउँदा, क्रान्ति चलाउँदा जनताले के भनिहाल्छ भन्नुहुन्छ भने विगत पटक पटक धोकाधडी भएको हुनाले अहिले पनि धोका हुँदैन भन्ने के छ भन्छ कि हामीलाई हजुरको है। त्यो त कस्तो हुन्छ, जस्तै गाउँमा भन्छ नि हजुरको, तपाईँ हजुरले कुकुरलाई अगुल्टोले हिर्काइदिनु भयो भने बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो हो, तर अगुल्टो र बिजुली त एउटै होइन नि हजुरको है।
अब त
तर हुन्छ कि त्यस्तो भान हुन्छ हजुरको, हस्तक्षेप र षड्यन्त्र बढिराखेका छन्। तर मैले तपाईँहरूलाई विश्वास दिलाउने के हो भन्दाखेरि जनतालाई अब एकीकृत जनक्रान्तिको माध्यमबाट हजुरको विदेशी सबै किसिमका षड्यन्त्र र हस्तक्षेपको अन्त्य गर्ने हाम्रो उद्देश्य छ हजुरको नि। त्यसले मात्रै तपाईँले भने जस्तै हामी नेपाली, हाम्रो नेपाली भाषा भन्ने चाहिँ तपाईँ जीवित रहन्छ र त्यो चाहिँ तपाईँको विकसित हुन्छ, फल्छ फुल्छ, यताबाट सोच्नुपर्छ। यो जस्तै अघि हजुरले भन्नुभयो यो स्थिति कसले सिर्जना गरे त भन्दाखेरि यो स्थिति 62-63 पछि हजुरको नि जनताले त्यत्रो आन्दोलन गर्यो, नेपालमा राजतन्त्रको अन्त्य भयो, यो त चाहिँ तपाईँको एउटा ठुलो उपलब्धि भयो त्यो। तर अर्को हाम्रो उद्देश्य थियो, यो उपलब्धि भयो। अर्को हाम्रो उद्देश्य के थियो भन्नुहुन्छ भने राजतन्त्रको अन्त्य गरेर त्यसको ठाउँमा नेपाली जनतालाई शक्तिमा ल्याउने थियो हजुरको नि। नेपाली जनतालाई शक्तिमा 62-63 वरिपरिको आन्दोलनले, जनयुद्धले र 19 दिनको आन्दोलनले र त्यो बेला त्यसको नेतृत्व गरिराखेको माओवादी शक्ति र संसदवादी शक्तिले ल्याउन सकेनन्। जनतालाई चाहिँ तपाईँको पावरमा ल्याउन नसक्दा अर्को चाहिँ तपाईँको वर्ग पावरमा आयो, त्यो भने दलाल पुँजीवाद पावरमा आयो र दलाल पुँजीपति वर्ग पावरमा आयो। दलाल पुँजीपति वर्गलाई पावरमा ल्याउनको निम्ति चाहिँ साम्राज्यवादीहरूले त्यो बेला यो देशमा यति धेरै षड्यन्त्र गरे कि मैले हिजो पनि भनेको थिएँ, संविधान पहिलो संविधान सभाका विरुद्ध त्यत्रो षड्यन्त्र गरे, सारा सारा षड्यन्त्र गरे हजुर।
त्यो राष्ट्रिय पुँजीपति वर्गलाई समाप्त पारे माओवादी आन्दोलनले। अब रहने दलाल पुँजीपति वर्ग त तपाईँहरूकै आन्दोलनमा देशका कल कारखाना उद्योग धन्दा त्यसपछि बन्द भयो, कर्मसब बन्द भयो। यो आन्दोलनपछि राष्ट्रिय पुँजीपति वर्गलाई छानी छानी सकाउने काम भयो।
हजुर,
त्यति बेला नै हामीलाई त यो क्रान्तिकारी सफल पार्नलाई अथवा देश समाजवादी व्यवस्थामा लैजानलाई पनि त राष्ट्रिय पुँजीपति वर्ग बलियो हुनु परेन। राष्ट्रिय पुँजीपति वर्गलाई विस्थापित गरियो। अहिले दलाल पुँजीपति वर्गहरूको शासन छ तपाईँहरूले भन्दै हुनुहुन्छ। भनेपछि विस्थापित गर्न हामी नै भयौँ, स्थापित भयौँ नै हामी भयौँ, यसमा चाहिँ को छ दोषी?
यस्तो छ हजुरको, जस्तै केही भन्नुहुन्छ भने 62-63 पछि जस्तै माओवादी आन्दोलन चाहिँ तपाईँको एकदम हाबी भएर 62-63 वरिपरि आउँदा यसको नेतृत्व गर्ने ठाउँमा माओवादी जो पुग्यो, त्यसपछि नेपालको राष्ट्रिय अर्थतन्त्र, नेपालका राष्ट्रिय त्यसका खम्बा राष्ट्रिय उद्योग धन्दा हुन्छ नि हजुरको, राष्ट्रिय उत्पादन जो हुन्छ त्यो कमजोर परेको होइन र त्यसका विरुद्ध षड्यन्त्र 62-63 यता भए होइन हजुरको। यसका विरुद्ध षड्यन्त्र त कहिले भयो भन्दा 46 सालपछि भयो हजुरको नि। बरु पञ्चायतमा हजुर, बरु पञ्चायतमा हामीसँग के थियो भन्दाखेरि नेपालको अर्थव्यवस्था चाहिँ राष्ट्रिय थियो हजुरको, आत्मनिर्भरताको निम्ति चाहिँ तपाईँको जोडबल गरिएको थियो, राष्ट्रिय उद्योगहरू थिए हजुरको नि, राष्ट्रिय बन्द व्यापार थियो हजुरको।
46 पछि राष्ट्रिय
46 सालको परिवर्तनपछि जब संसदीय प्रतिक्रियावाद नेपालको राज्य सत्ता र शासन व्यवस्थामा प्रवेश गर्यो हजुरको, पुँजीपतिहरूको संसदीय चाहिँ प्रतिक्रियावादी चाहिँ तपाईँको सो सत्ता प्रवेश गरिसकेपछि, प्रवृत्ति प्रवेश गरिसकेपछि नेपालको चाहिँ तपाईँले अघि भनेको चाहिँ राष्ट्रिय पुँजीपति र राष्ट्रिय उद्योग धन्दालाई चौपट गर्ने काम भयो।
विस्थापित गर्ने काम भयो।
62-63 वरिपरि आउँदा भयो के भन्नुहुन्छ भने त्यही चाहिँ वर्ग जो थियो हजुरको चाहिँ उदार पुँजीवादी वर्ग जो थियो हजुरको है, संसदीय प्रतिक्रियावादी चाहिँ तपाईँको सत्ता व्यवस्था जो थियो, त्यसका सञ्चालकहरू जो थिए तिनी र माओवादीहरूसँग चाहिँ तपाईँको माओवादीको एउटा हिस्सा हजुरको गठजोडमा त्यसपछि चाहिँ तपाईँ दलाल पुँजीवाद चाहिँ दलाल पुँजीपति वर्ग शासनमा आयो हजुरको है। अनि जनता शासनमा आउन पाएन। जनता शासनमा नआउँदा र दलाल पुँजीपति वर्ग शासनमा आउँदा रहल पहल चाहिँ तपाईँको नि राष्ट्रिय अर्थव्यवस्थाका चाहिँ तपाईँको रहल पहल अथवा अवशेषहरूलाई पनि ध्वस्त पारे, शेषहरूलाई पनि ध्वस्त पारे। अहिले देश पुरा चाहिँ तपाईँ दलाल पुँजीवादको शोषणको चपेटामा देश छ र राष्ट्रिय अर्थतन्त्र अर्थव्यवस्था त यति धेरै सङ्कटग्रस्त ठाउँमा छ कि हजुरको यसलाई सामान्य तरिकाले बचाउन सकिने स्थिति छैन।
अब यहाँहरूको के सरकारमा जाने सम्भावना कतिको छ?
यस्तो छ, यस्तो छ होइन हजुरको नै होइन।
अवसर पाएसम्म त्यही भइरहेछ। एकपटक चाहिँ तपाईँहरूको समाजवादी मोर्चा पनि बन्यो होइन, यही व्यवस्थाका यही शासकहरूसँग तपाईँहरू मिलमत भयो, फेरि केही कुरा मिलेन, फेरि अहिले चाहिँ टाढा हुनुभयो।
हजुर हजुर
अहिले त हरायो भन्छ, विप्लवहरू कहाँ छन्, कुन दुलामा बसे भन्छ, एक समय बाघ भन्थे, हराइसक्यो भन्छन्। अहिले कुन कुन दुलामा हुन्छ तपाईँहरू? र अबको निकास के तपाईँहरूबाट हुन सक्ने, जनतालाई पहल, जनतालाई निकासमा ल्याउन सक्ने, देशभित्र स्वरोजगारको वातावरण सिर्जना गर्ने, युवाहरूलाई रोक्ने, स्वास्थ्य शिक्षा स्वास्थ्य प्रणालीमा सुधार ल्याउने तपाईँहरूसँग योजना के छ? छोटकरीमा भनिदिनु सबै।
हजुर, यस्तो छ। पहिलो कुरा हामी के अघि भन्नुभयो नि प्रश्नमा, अवसर पाए सरकारमा जानुहुन्छ कि जानुहुन्न भन्दाखेरि अवसरको निम्ति हामी सरकारमा जाँदैनौँ हजुरको। किन भन्दा अवसर त हामीले छोडेर आएका मान्छे, जस्तै हो 64, 65, 66, 67, 68मा जै बेला सबभन्दा चाहिँ माओवादी शक्तिशाली थियो हजुरको त्यो बेला है।
मन्त्री एकपटक मन्त्री यहाँ पनि मन्त्री भएर आइसक्नु। हजुर हजुर, पर्यटन मन्त्री होइन?
दोस्रो पटक पर्यटन मन्त्री, पहिलो पटक चाहिँ महिला बालबालिका समाज कल्याण हेरेको थिएँ मैले अन्तरिम कालमा हजुरको है।
हजुर हजुर,
त्यसो भएको हुँदा हामी त अवसर छोडेर आएका मान्छे हौँ है। अहिले हाम्रो कुरा के छ भन्नुहुन्छ भने यो बिचमा समाजवादी मोर्चाको कुरा पनि गर्नुभयो। देश दलाल पुँजीवादको चपेटामा पर्यो। दलाल पुँजीवादले हजुरको नि राजनीतिक क्षेत्रलाई आफ्नो सत्ता र कुर्सीको चाहिँ खेल हुन्छ नि जो, त्यसलाई पुरा गर्ने चाहिँ हतियार बनायो। त्यसपछि आफ्ना नाता गोता आशय बाउरेहरू जो छन् नि हजुरको, तिनलाई पोस्ने चाहिँ तपाईँको है खेल गर्यो। अनि यो परिवर्तनको निम्ति युद्धमा आन्दोलनमा योगदान गर्ने नेता कार्यकर्ता जनता घाइते अपाङ्ग हजुरको नि विगतमा भौतिक संरचना गुमाएका जनता चाहिँ तपाईँ ती कहाँ छन् कहाँ छन्, यिनीहरूलाई कुनै त्यहाँ सरोकार छैन। राजनीतिक क्षेत्र दलालहरूको यस्तो देखियो। आर्थिक क्षेत्र कस्तो देखियो भन्नुहुन्छ भने राज्यको ढुकुटीमा बर्मलुट मचाएर, बर्मलुट मचाउने हतियार के? भ्रष्टाचार, कमिसन, कालोबजारी हजुरको नि, अनि त्यसपछि गएर सहकारी ठगी होइन, घुसखोरी लगायत ये हो। यसका कारणले गर्दा नेपालको अर्थतन्त्र चौपट बनाए हजुरको नि। अनि अर्को अघि हामीले अहिलेको विश्वको पनि चाहिँ तपाईँ हामीले विश्लेषण गरेका थियौँ हजुरको, हाम्रो राष्ट्रको स्वाधीनताका खिलाफमा दलाल पुँजीपतिहरू र साम्राज्यवादीहरूको गठजोडमा हजुरको नि स्वाधीनतामाथि यति धेरै खतरा निम्त्याएका छन्। यहाँ शासन गर्ने शासकहरूको दलालहरूको आत्मसमर्पणवादी चरित्रका कारणले गर्दा राष्ट्रियता पनि खतरामा छ हजुरको। त्यसो भएको हुँदा यो बेला दुईटा कुरा भयो, देश पनि खतरामा जनता पनि खतरामा भएको बेलामा दलाल पुँजीवाद र साम्राज्यवादलाई, विशेष गरेर दलाल पुँजीवादलाई यो देशबाट विस्थापित गर्नको निम्ति, उसको सत्ता र उसको शासनलाई विस्थापित गर्नको निम्ति एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी हुनुको हैसियतले र एकीकृत जनक्रान्ति चलाइराखेको पार्टी हुनुको हैसियतले हजुरको दलाल पुँजीवादको अत्याचारका विरुद्धमा सङ्घर्ष गर्ने एउटा शक्तिशाली मोर्चा हामीलाई जरुरी भयो। त्यो मोर्चा निर्माणको सुरुवात गर्ने बेला हामीले समाजवादी मोर्चाको कन्सेप्ट अगाडि सारेको, हामीले कोही सत्ता सरकार अर्को निम्ति होइन हजुरको, नम्बर 1। नम्बर 2, साम्राज्यवादीहरूको हस्तक्षेपबाट देशलाई स्वाधीन र देशलाई चाहिँ तपाईँको मुक्त गर्नको निम्ति हामीले समाजवादी मोर्चाको कन्सेप्ट अगाडि सारेको हो। र अब यो देशमा दलाल पुँजीवादको अन्त्य र साम्राज्यवादी हस्तक्षेपको अन्त्य गरेर जनतालाई चाहिँ तपाईँको मुक्त गर्न, राष्ट्रलाई स्वाधीन गर्नको निम्ति हामीसँग अब राजनीतिक कार्यक्रम, अहिलेको व्यवस्था जो छ हजुरको, राज्यका सञ्चालकहरू छन्, व्यवस्था जो छन्, यसका कारणले गर्दा देश चाहिँ तपाईँ सङ्कटको भुमरीमा परेको छ। योबाट निकाल्नको निम्ति हाम्रो आगामी कार्यक्रम के हो भन्नुहुन्छ भने अहिलेको व्यवस्थामा पनि अपूर्णता भए, अहिलेको व्यवस्थाले पनि चाहिँ तपाईँ दलाल पुँजीवादको त सेवा गर्यो, नेपालका मजदुरहरूको, किसानहरूको, मध्यम वर्गको, राष्ट्रिय पुँजीपति वर्गको, महिलाको, जनजातिको, उत्पीडित क्षेत्र कर्णाली जस्ता, सेती महाकाली जस्ता क्षेत्रको र श्रमिक समुदाय दलितहरूको यसले चाहिँ तपाईँको नि सेवा गरेन, स्वार्थको चाहिँ हितको प्रतिनिधित्व गरेन। अनि चाहिँ तपाईँ शासकहरूले पनि के गरे भने दलाल पुँजीवाद पुँजीपतिहरूको चाहिँ तपाईँ स्वार्थलाई सुनिश्चित गरे हजुरको, अनि उनीहरूलाई रातारात लाखौँ करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार र कमिसनको खेल गर्न उनीहरूको निम्ति वातावरण बनाए हजुरको। उनीहरूलाई त केही समस्या छैन। जनताको त आज चाहिँको आज खायो भने बेलुका के गरौँ भन्ने छ हजुरको। अहिलेको गर्ज त आजको गर्ज टार्यो भने भोलि के गरौँ अब हो भन्ने कुरा।
अब त जनतालाई क्रान्ति भन्दा पनि आज कसरी बाँच्ने भोलि कसरी बाँच्ने भन्ने कुरा छ कि यो कुरालाई कसरी लिनुहुन्छ?
त्यसो
अब लगभग अन्तिम अन्तिममा छ।
भएको हुनाले हामीले के भनेको भन्दाखेरि अब दुईटा कुरा परिवर्तन नगरी जनताको हजुरको दिनदिनैको समस्याबाट जनतालाई मुक्त गर्न सकिँदैन। त्यो भनेको के भन्नुहुन्छ भने अहिलेको व्यवस्था जनताको व्यवस्था भएन, जनताको निम्ति पर्याप्त भएन, यो व्यवस्था बदल्नु पर्यो र जनताको समाजवादी व्यवस्था स्थापना गर्नु पर्यो नेपालमा एक। अनि अहिलेका नेताहरू जो छन् यिनी नेताले के गरेनन् भन्दाखेरि देश जनताप्रति यिनको सरोकारै भएन, बरु देश जनतालाई लुटपाट मचाउने मात्रै भयो हजुरको। त्यसो भएको हुनाले लिडरसिप पनि नयाँ चाहियो हजुरको नि, जनताको प्रतिनिधित्व गर्ने लिडरसिप चाहियो।
समस्या व्यवस्था हो कि व्यवस्थापक हो? यहाँनिर छ व्यवस्था हो भने व्यवस्था जनतालाई कि यत्रो जनताको बलिदान किन भयो यही व्यवस्था ल्याउनलाई?
दुईटा होइन हजुर, मुख्य समस्या व्यवस्था हजुर।
व्यवस्था समस्या हो भने व्यवस्थापक समस्या हो कि व्यवस्था भने हामीले यहाँनिर
दुईटा, पहिलो कुरा व्यवस्था समस्या। किन मैले व्यवस्था यस्तो यस्तो हजुरको यस्तो होइन, त्यो त यस्तो भयो नि, कस्तो भयो, त्यही भएर त अघि भन्यौँ नि हामीले व्यवस्था यस अर्थमा ल्याइयो, जनतालाई धोका दिन ल्याइयो एक व्यवस्था यस अर्थमा ल्याइयो।
व्यवस्था समस्या किन यो व्यवस्था ल्याइयो?
त्यो बेलाका चाहिँ तपाईँ नेताहरूले नि चाहिँ तपाईँको आगामी जनतालाई पूर्ण मुक्त गर्नको निम्ति आइपर्ने खतराबाट डराएर हजुरको त्यो खतरा मल्न तयार नभएर नसकेर पुराना शासकहरूसँग अनि घाँटी जोडेर आफू सत्तामा जाने आफ्नो खेलमेल गर्नको निम्ति यो व्यवस्था ल्याइयो। अनि यही यो नै यसको जड कारण यही थियो भन्ने कुरा त अहिले देश र जनताको स्थितिले प्रमाणित गरेको छ नि हजुरको। त्यस कारणले जनतालाई धोका दिने धोकेबाज या देशलाई टाट उल्टाउने चाहिँ भ्रष्टाचार र कमिसन खोरीहरू जो छन् दलालहरू, तिनीहरूको शासन र अहिलेको शासन र अनि त्यो तत्त्वहरू नै मुख्य चाहिँ तपाईँको यो दोषी हो, यहाँले भने जस्तै मुख्य अपराधी हो होइन, मुख्य गल्ती गर्नेवाला हो। त्यस कारणले यो दुईटै परिवर्तन नगरिकन हजुरको व्यवस्था परिवर्तन गरेर समाजवादमा जनतालाई नलिकन अनि त्यसपछि गएर नेता अहिलेका नेताहरू जो छन् यिनलाई विस्थापित गरेर देश र जनताप्रति समर्पित त्यागी नेताहरू हजुरको नि सक्षम नेताहरूलाई चाहिँ देशको नेतृत्व गर्ने ठाउँमा नेपाली जनताले नपुर्याउने हो र हामीले त्यो हो आवश्यकता परिपूर्ति नगर्ने हो भने आगामी दिन पनि हाम्रा दुःखकै दिन हुने बडो चाहिँ तपाईँको डरलाग्दा खतरा छन्। त्यसो भएको हुनाले
अब संक्षिप्तमा निष्कर्षमा कि अब कार्यक्रम के हुनेछन्, कसरी जनताहरूलाई तपाईँले विश्वस्त गराउनुहुन्छ र देशैभित्र केही गरी खाने वातावरण अथवा यो शासन चेन्ज परिवर्तन हुन्छ अथवा देशैभित्र जनताले चाहेको शासन व्यवस्था स्थापित गर्न सक्छौँ भन्ने आधारहरूसहित भनिदिनुहोस् अन्तिम।
हजुर यस्तो हजुरको जस्तै विगत 9-10 वर्षदेखि यो पार्टी बनाएदेखि 9-10 वर्षको बिचको पिरियड जो भयो हामी कन्टिन्यू लगातार नेपाली जनता र देशको मुद्दालाई लिएर सङ्घर्ष गरिराखेका छौँ र अहिले यहाँ आउँदा हजुरको त्यो सङ्घर्षले पूर्णता पाउने वातावरण देशमा बन्दैछ, स्थिति बन्दैछ। एक अब दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो अहिलेको चाहिँ तत्काल भन्नुभयो, तत्कालको हाम्रो कार्यक्रम भनेको एउटा दलाल पुँजीपति वर्गलाई अहिलेको उसको शासनबाट उसलाई न्याक्ने हो हजुरको है, र उसको शासन व्यवस्थाको पनि अन्त्य गर्ने हो। त्यसको ठाउँमा नेपाली जनताको शासन व्यवस्था समाजवादी व्यवस्था ल्याउने अनि त्यो समाजवादी व्यवस्था सञ्चालन नेपाली जनताको चाहना आकांक्षा र नेपाली जनताको रियल म्यान्डेटमा गर्नको निम्ति जनताको नेतृत्वलाई हजुरको जनताको पार्टी र जनताको नेतृत्वलाई अनि शासन चलाउने राज्य चलाउने जिम्मेवारी दिने हो। अहिलेको हाम्रो तत्कालको उद्देश्य त्यो हो हजुरको, लक्ष्य त्यो हो। त्यसको निम्ति हामीले नम्बर 1 चाहिँ नेपालका इमान्दार नेता र कार्यकर्तासँग छलफल परामर्श हामी अगाडि बढाउँछौँ एउटा हजुरको। अनि दोस्रो अहिले भर्खरै हामीले यसैको निम्ति एउटा राजनीतिक अभियान हामी चलाउँदैछौँ, सायद हामी फागुनमा चलाउँछौँ हजुरको, फागुनको तेस्रो हप्ताबाट हामी सुरु गर्छौँ। झापादेखि कञ्चनपुरसम्मको एउटा राजनैतिक जागरण चाहिँ तपाईँको अभियान हामी चलाउँछौँ, राजनीतिक अभियान चलाउँछौँ र जनतालाई यही कुरा भन्छौँ हजुरको है। अनि त्यसपछि हामी सायद वैशाख ज्येष्ठतिर जाने बेलामा हामी चाहिँ तपाईँको पाँच थर इलामदेखि उता चाहिँ डडेलधुरासम्म, बैतडी डडेलधुरासम्मको बिचको रेन्जमा हामीले अभियान चलाउँछौँ। यो अभियानबाट जनतालाई जागरुक बनाउँछौँ दोस्रो कुरा। तेस्रो कुरा के छ भन्नुहुन्छ भने यो बिचमा हामी जसले जनतालाई हजुरको प्रताडित गरिराखेको छ त्यो तत्त्वका विरुद्ध सङ्घर्ष पनि गर्छौँ हामी हजुरको नि, सङ्घर्षलाई पनि अगाडि बढाउँछौँ। अर्को जस्तै नेपालमा त यस्तो बनायो कि शासकहरूले शासन चलाउने मान्छे र यो राज्यले यस्तो बनायो कि राज्य र शासन चलाउने दुइटै हुन् कि हजुरको। राज्यको चाहिँ तपाईँको राज्यको बनोट, राज्यको संरचनाले हजुरको, अनि त्यस राज्यको चरित्रले र शासकहरूले के बनाए भन्नुहुन्छ भने यो देश हरिकङ्गालहरूको बस्ने देश बनाएर हजुरको नेपाली जनताको जीवनलाई चौपट पारेर अहिले कोही पनि नेपाली जनताले आफ्नो देशमा, आफू जन्मेको देशमा, आफ्नो प्यारो मातृभूमि देशमा भविष्य नदेख्ने र अनि चाहिँ आफ्नो जीवनयापनको निम्ति अनि मानवीय जीवनका आवश्यकता परिपूर्तिको निम्ति विदेशीमा भौतारिनको निम्ति लाइन लाग्नुपर्ने बाध्यात्मक स्थिति जो बनाएका छन्, यसको अन्त्यको निम्ति पनि हामीले के भनेका छौँ भन्दाखेरि नेपालमै हामीसँग साधन छ, स्रोत छ, हामीसँग शक्ति छ, हामीसँग चाहिँ तपाईँको दक्षता पनि छ, ज्ञान पनि छ। यसलाई ठिक ढङ्गले नेपालमै चाहिँ तपाईँको लागू गर्दा, प्रयोग गर्दा देशभित्रै रोजगारी सम्भव छ, देशभित्रै पुँजी उत्पादन गर्न सम्भव छ, देशभित्रै खाद्यान्न उत्पादन गर्न सम्भव छ हजुरको, अनि देशभित्रै देशको विकास सम्भव छ भन्ने कुरालाई प्रमाणित गर्नको निम्ति देशव्यापी रूपमा हामीले यहाँले हेर्नुभएको छ उत्पादन अभियान चलाइराखेका छौँ। हामीले कृषि उत्पादन अभियान चलाएका छौँ र अहिले मात्रै हेर्नु होला, अहिले मात्रै यो गत वर्षेबालीमा मात्रै हामीले यो अभियानबाट हामीसँग चाहिँ 2000 क्विन्टल चाहिँ तपाईँको धान उत्पादन हामीले गरेका छौँ। भनेपछि यो गर्न खोजेको के हो भन्दाखेरि एउटा पार्टीहरू पनि विदेशी शक्ति साम्राज्यवादीहरूसँग चाहिँ तपाईँको पार्टी चलाउन पैसा भिख माग्ने, उनीहरूको पैसा ल्याएर पार्टी चाहिँ चलाउने, अनि सेवा जनताको होइन कि उनीहरूको सेवा गर्ने भयो, परनिर्भर भयो पार्टी पनि।
त्यही प्रविधि त।
त्यही प्रवृत्तिले आत्मसमर्पण र दलाली जन्मायो हजुरको नि, दलालीलाई टेवा पुर्यायो। त्यसो त्यसको पनि अन्त्य गर्नको निम्ति हामीले उत्पादन अभियान चलाएको। अर्को कुरा, नेपालमा केही सम्भावना छैन भनेर जो निराशा मात्रै बाँडिराखेको छ नि अहिलेको राज्य र शासकहरूले, त्यो गलत कुरा हो, त्यो राज्य र शासकहरूको करामतको परिणाम हो, तर त्यो होइन। वास्तविकता यस्तो छ कि देशैभित्र साधन छ, स्रोत छ र सम्भावना छ। यसको ठिक ढङ्गले चाहिँ तपाईँको मोबिलाइजेसन ह्यान्डलिङ गर्दा देशमै रोजगारी सिर्जना गर्न सकिन्छ, देशलाई समृद्ध गर्न सकिन्छ भनेर यो सन्देश पनि आम नेपाली जनतामा प्रवाह गर्नको निम्ति हामीले उत्पादन अभियान चलाएको। यो सबैको योगमा मैले के भन्छु भन्दाखेरि हाम्रो देशमा सम्भावना छ हजुरको। हामीले 2 दशक मात्रै नेपाली जनताले आफ्नो व्यवस्था चलाउन पाएर हजुरको नि नेपाली जनताको रियलमा नेतृत्व गर्ने चाहिँ तपाईँको राज्य चलाउने नेताहरू चाहिँ तपाईँ आयो भनेपछि मैले के देख्छु भन्नुहुन्छ भने एक दशकमा पहिलो पाँच त्यो एक दशकलाई दुई चाहिँ तपाईँको पञ्चवर्षीय योजनामा राखिदिनु भयो भने दुई पञ्चवर्षीय योजनामा जाँदा नेपाली जनताको आधारभूत आवश्यकता र नेपाली जनताको जीवन स्तरलाई धेरै सुव्यवस्थित गर्न सकिन्छ, सम्पन्नशाली बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। हाम्रो त्यो छ इच्छा हजुर। त्यसैको निम्ति हामी मिहिनेत गरिरहेका छौँ, लागिरहेका छौँ। नेपाली जनतालाई हाम्रो अपिल के छ भन्दा एकपटक हजुरको नि तपाईँले विश्वास गर्नुहोस्, साथ दिनुहोस्, हामी तपाईँको सेवा गर्छौँ र तपाईँको जीवन सबै किसिमका दुःख कष्टबाट हजुरको है, के खाउँ के लाउँ भन्नेबाट, कहाँ बसौँ भन्नेबाट, कसरी उपचार गरौँ भन्नेबाट, छोराछोरी कसरी पढाउँ भन्नेबाट, जागिर कहाँ पाउँ भन्नेबाट हजुरको नि, अनि चाहिँ तपाईँको यो दुनियाँ दलाल चाहिँ हरूको चाहिँ तपाईँ ठगीबाट है, सहकारीहरूको चाहिँ ठगीबाट, ब्याङ्कको चाहिँ तपाईँ लोनबाट तपाईँहरू सबैबाट मुक्त गर्न सकिन्छ र मुक्त गर्छौँ भन्ने हाम्रो कुरा छ।
हस्, धन्यवाद। यहाँले आज हाम्रो कार्यक्रममा आएर हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब त यहाँ धेरै पछि सुर्खेतमा मिडियामा डिल गरियो हजुरको, म धेरै पछि पनि आएको यहाँ। हिजो मात्रै पत्रकार सम्मेलन गऱ्यौँ हामीले। पत्रकार सम्मेलनमा एउटा नयाँ चाहिँ तपाईँको त्यहाँ सिन देखियो हजुरको है, नयाँ छनक पनि देखियो। त्यसपछि आज मिडियामा हामीले कुरा गऱ्यौँ। सायद हामी यहाँ आएको कुरा सुनेपछि जनताले सबैले इमान्दार मान्छेहरूले विचार सुन्न पाए भन्ने थियो, उहाँहरूको पार्टीको बारेमा केही बुझ्न पाउनु पाए भन्ने थियो, उहाँले आगामी कसरी सोचिरहनु भएको छ त्यो बुझ्न पाउने पाए भन्ने थियो। यो सबै चाहिँ परिपूर्ति गर्ने गरिकन लाइका खबरले जुन आज यो इन्टरभ्यू लियो अथवा बहसको कार्यक्रमको वातावरण बनायो, यसको निम्ति लाइका परिवारलाई र चाहिँ यहाँलाई विशेष धन्यवाद।